यो हामीले भोलि मङ्सिर 17 देखि 21 गतेसम्म क्राफ्ट एन्ड कल्चर फेस्टिभल भनेर एउटा मेला आयोजना गर्दैछौँ र त्यसको साथसाथै साइड इभेन्टको रूपमा हामीले विभिन्न किसिमको कार्यक्रमहरू तय गरेका छौँ। हाल देशको परिवर्तनशील अवस्थामा यो हस्तकला क्षेत्रको एउटा चलायमान अर्थतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो मुख्य मानसिकता रहेको अवस्था। देशको अवस्था जस्तो रहे तापनि आर्थिक रूपमा हस्तकलाले धेरै रोजगार दिएको छ र राजस्व वृद्धिमा यसले ठुलो भूमिका खेलेको हामीले तथ्याङ्कबाट पनि प्राप्त भएको छ। हामीले नेपाल सरकारले यहाँलाई पनि विदितै छ, 20% महँगो भए पनि स्थानीय प्रडक्ट किन्ने भनेको छ, तर किन्ने कहाँ त? हामी विभिन्न मन्त्रालयमा जाँदा, विभिन्न एम्बेसिजहरू जाँदा सामान चाहिँ राखेको छ नेपाली सामान, तर इन्डियाबाट आएको, चाइनाबाट आएको, हुबहु सेम देखिने खालको त्यो अवेरनेस आएन नि त। त्यो एउटा वान अफ the part हुनसक्छ। यहाँ स्थानीय प्रडक्ट, स्थानीय उत्पादन र स्थानीय व्यक्तिबाट त्यहाँ डाइरेक्ट कनेक्सन पायो भने हस्तकला महासङ्घ जस्तो संस्थाको उद्देश्य पूर्ति त्यहाँबाट हुन्छ जस्तो मलाई फिल हुन्छ। त्यो एउटा हो। अब जुन परिणाम नआएको कुरा पनि अघि निकाल्नुभयो, यसलाई चाहिँ अब बाहिर मिडिया जगतले कसरी बुझ्यो थाहा भएन। हाम्रो जति पनि मेलामा सहभागी भएका व्यक्तिहरू मेला भन्ने बित्तिकै धेरै उत्साहित भएको पनि अवस्था छ र हायत जस्तो ठाउँमा।